Hello students, welcome to next session. आज हामी चाहिँ टपिक सेटको टाइप 3 क्वेसन लिएर आएको छौँ। यो थर्ड टाइपको क्वेसनहरूमा चाहिँ हामीले कस्तो प्याटर्नको क्वेसनहरू रहेको छ भन्ने कुरा हेर्छौँ। यसमा मोस्टली पर्सेन्टेज रिलेटेड क्वेसनहरू रहेको हुन्छ। अब्बल क्वेसनमा चाहिँ पर्सेन्टेज भ्यालुहरू दिएको र सर्टेन एउटा न्युमेरिकल भ्यालु दिँदा so how can you solve this type of problem भन्ने कुरा गर्छौँ। आज क्वेसन यस प्रकार रहेको छ। In a survey of group of people, it was found that 70% of the people like folk song and 60% like modern song, and out of them 4,000 people like both of the song भन्छ है। 70%ले फोक सङहरू मन पराउँछन्, 60%ले मोडर्न सङहरू, र 400 जनाले चाहिँ यहाँ चाहिँ 4,000 चाहिँ नम्बरमा दिएको छ र अरू सबै पर्सेन्टेज भ्याल्युमा दिएको छ। 4,000 people like both of them. If 10% like none of them, कुनै पनि मन नपराउने 10% छन् भने ए नम्बरमा define cardinality of a set भन्छ। कार्डिनालिटी अफ सेटलाई डेफिनेसन लेख भनेर चाहिँ भनेको हो। बी नम्बरमा find the total number of people participated in the survey. सर्भेमा चाहिँ कतिजना सङ्ख्यामा चाहिँ पिपलहरू पार्टिसिपेट भएको थियो भनेर सोधेको हो। C number identify the number of people who like folk song only and only एफको value find गर्नुहोस् भनेको हो। र डीमा चाहिँ how much is the number of people who like folk song only more or less than number of people who like modern song only भन्छ। यसको अर्थ एन ओन्ली एफको भ्याल्यु चाहिँ कतिले ठुलो अथवा सानो छ भनेको, कुनभन्दा, एन ओन्ली एमभन्दा, मोडर्न सङको ओन्ली मोडर्न सङभन्दा कतिले सानो अथवा ठुलो छ भनेर चाहिँ सोधेको। So now we are going to solve this question. For that, first of all, we are going to suppose the sets by their indication, solution भनेर लेखौँ। Suppose that हामीले फोक सङलाई क्यापिटल एफले इन्डिकेट गरौँ र मोडर्न सङलाई चाहिँ क्यापिटल एमले। Suppose that capital F and capital M represents a set of people who like folk songs and modern song respectively. So then हामीले सेकेन्ड पार्टमा आउँदाखेरि अब यदि पर्सेन्टेजको कन्डिसन दिएको छ भने त्यतिखेर युनिभर्सल सेटको value, then we have universal सेटको भ्याल्यु हामीले एनयुको भ्याल्यु चाहिँ 100% लिन्छौँ। दिएको नभए पनि पर्सेन्टेजको केसमा युनिभर्सल सेट भनेको 100% भन्छौँ। र त्यससँगै हामीलाई एन अफ एफको भ्याल्यु पनि दिएको छ, एन अफ एफ र एन अफ एमको भ्याल्यु दिएको छ। सो यो भ्याल्युहरू भनेको 70% of the people like folk song भनेको छ र त्यससँगै 60% लाइक मोडर्न सङ र 4000ले दुवै मन पराउँछ भनेको। सो here त्यसो भने एन अफ एफ भनेको 70% र एन अफ एम भनेको 60% र दुवैको इन्टरसेक्सन एफ इन्टरसेक्सन एम भनेको 4000 छ र दुवैको कम्प्लिमेन्टको भ्यालु चाहिँ 10% छ। एफ युनियन एम कम्प्लिमेन्ट भनेको 10% छ। अब यति हामीलाई गिभन दिइसकेको कुरा गर्दाखेरि चाहिँ ए नम्बरमा डेफिनेसन लेखौँ। Define the cardinality of set भन्छ। सो ए नम्बरमा cardinality of set, cardinality of any set Of any set A is defined, मैले सेटको नाम A भने, A can be defined or is defined as the number of elements, is defined as the number of elements contained in that set. For example लेख्ने हो भने, for example, if A equals to 2 comma 4 comma 6 comma 8 छ भने, then n of A equals to, count गरौँ, 1 2 3 4, n of A equals to 4. This is the best definition you can write. So अब B नम्बरमा आउँ। यसको B मा सोधेको छ हामीलाई NU को भ्याल्यु फाइन्ड गर भनेको, find the number of people who participate in the survey. NU को भ्याल्यु सोधा। So we are now going to find the value of NU. B मा NU equals to what? NU को भ्याल्यु पर्सेन्टेजमा सोधेको होइन, NU को भ्याल्यु नम्बरमा सोधेको हो। त्यसको लागि हामीलाई we know that, पहिला हामीलाई we know that यो न्युमेरिकल भ्याल्यु फाइन्ड गर्नुको लागि हामीलाई जुन सेटको न्युमेरिकल भ्याल्यु दिएको छ त्यसको पहिला हामी पर्सेन्टेज भ्याल्यु फाइन्ड गर्छौँ। यो 4000 के को भ्याल्यु दिएको हो भन्ने कुरा हामी यो न्युमेरिकल भ्याल्यु दिएको हो, यो न्युमेरिकल भ्याल्यु इन्टरसेक्सनको भ्याल्यु हो भने पहिला हामी यो इन्टरसेक्सनको पर्सेन्टेज भ्याल्यु निकाल्छौँ। From we know that NU equals to N of F plus N of M minus intersection F intersection M plus complement F union M को complement. So using the values we know 100% equals to 70% plus 60% minus हाम्रो intersection थाहा छैन, percentage थाहा छैन, plus 10%. So what is going to be the calculation here is 100% equals to 70 plus 60, 70 plus 60 plus 10 भनेको 140. That means 140% minus intersection F intersection M. So or N of F intersection M equals to 140% minus 100%. यसलाई यता ल्याउने, यसलाई यता ल्याउने। This minus become positive and this positive become negative. So त्यसो हो भने N of F intersection M, N of F intersection M को भ्यालु चाहिँ 40% आयो। अब यो 40% भन्नु नै 4000 हुन्छ। टोटल नम्बरको 40% भन्नु नै के हुन्छ? 4000 हुन्छ। त्यसबाट हामी चाहिँ के फाइन्ड गर्छौँ? एनयु को भ्याल्यु फाइन्ड गर्छौँ। Now we are going to find the value of NU as so now 40% of NU equals to 4000. NU को 40% भनेको त 4000 रहेछ। So 40 upon 100 into NU equals to 4000. That means 0 0 काट्यो, 4ले 4000लाई 1000 चोटि काट्यो। That means NU equals to 1000 into 10. यसको मतलब रहेछ NU को भ्याल्यु त therefore NU equals to 10,000. Hence total number of people participated In the survey was कति थियो अरे? 10,000 चाहिँ पार्टिसिपेट गरेको रहेछन्। त्यसो हो भने अब हामी सी नम्बरमा आउँ। So we are now going to in part C, identify number of people who like only folk song भन्छ। एन ओन्ली एफ को भ्याल्यु कति होला सोधेको। We know that, हामीले के थाहा पाइसक्यौँ भन्दाखेरि we know that B C नम्बरमा n only F equals to what भन्छ। यो एन ओन्ली एफको पनि पर्सेन्टेज भ्याल्यु सोधेको होइन, न्युमेरिकल भ्याल्यु सोधेको हो। We have n only F भनेको त 70% माइनस 40% हो। यो भनेको 30% हो। यो 30%को न्युमेरिकल भ्याल्यु भनेको कति हो भनेर फाइन्ड गर्ने। Then 30% of NU equals to कति हुन्छ हेरौँ। 30% अफ NU भनेको 30 upon 100 into NU भनेको त 10,000 हो, इक्वल्स टु दुई जिरो दुई जिरो काट्यो, that means 3000। Therefore N only F को न्युमेरिकल भ्याल्यु त 3000 रहेछ। So 3000 people like only folk song. So 3000 people like only folk song. यति भयो। अब यसपछि हामी डी नम्बरमा आउँछौँ। डी नम्बरमा क्वेसनले के सोध्छ? By how much the number of people who like folk song only is more or less the number of people who like modern song only भन्छ। अब एन ओन्ली एम भन्दा एन ओन्ली एफ चाहिँ कतिले ठुलो अथवा सानो छ भने अब पहिला हामी एन ओन्ली एफ निकालौँ। एन ओन्ली एफ, यसको लागि एन ओन्ली एम निकालौँ। हामीलाई एन अफ एमको भ्याल्यु थाहा छ 60%। अब त्यसो हो भने एन ओन्ली एम निकालौँ। We have, सिधै लेख्दा नै हुन्छ। डीमा चाहिँ एन ओन्ली एम भनेको त एन ओन्ली एम भनेको 60% माइनस 40% हो। सिधै एनएम माइनस इन्टरसेक्सन गर्ने, यो भनेको 20% हो, 20% हो। Then त्यसो हो भने 20% भनेको न्युमेरिकल भ्याल्यु कति रहेछ त? Then 20% of NU, एनयुको 20% भनेको कति रहेछ? 20 upon 100 into 4,000, 10,000, 10,000को 20%, यो भनेको दुई जिरो दुई जिरो, यो भनेको 2000। अब यो 2000 भन्दा 3000 कतिले ठुलो अथवा सानो हो सोधा। त्यसो हो भने so N only F is more than N only M by 3000 minus 2000 equals to 1000। यतिले चाहिँ बढिरहेछ एन ओन्ली एफ भन्ने। सो यति नै रहेको छ क्वेसन नम्बर